फोक्सुन्डो जान साह्रै गाह्रो है।
पुल चाहिँ यसो तर्नु पर्ने त यो चाहिँ फोक्सुन्डो मर होला क्या।
पुल। फोक्सो सुन्ने र।
मर।
हेलो, यहाँ त यो एउटा जुसको चाहिँ 100 रुपियाँ मात्र पर्ने छ। यो चाहिँ पुल नै तर्न पर्ने छ यी। ओ कति रहेछ यार? त्यो पहिरो गएर सानो सानो बनाएको केटाहरू अगाडि पुग्यो।
Hello, subscribe. Yes, KSK Vlog.
शे-फोक्सुन्डो।
फोक्सुन्डो चाहिँ पुग्नुहुन्छ? ए।
पुगिन्न होला र? हामी जान्छ कता हो त केटा? ल ल ल, के के गर्ने हेर्नुहोस् है। ए हामी यताबाट आएको ट्याक्क लाएर अब जाने वेटो शे-फोक्सुन्डो यता रहेछ। हाम्रो ठाउँको नाम के हो अरे?
च्याङमारा। च्याङमारा।
च्याङमारा। नामै बिर्सिन्छ यार। के लिएर हिँडेको?
ताउलो।
ताउलो? त्यो ताउलोमा के गर्ने हो नि?
पानी पकाउनु।
पानी पकाउ। टिकट काउन्टर मान्छे चाहिँ कोही छैन। अनि फोक्सुन्डो कस्तो लाग्यो तपाईहरूलाई?
एकदम राम्रो।
एकदम राम्रो। कुन देशबाट आउनुभयो?
हामी
Where are you from?
कुन देश? हामीहरू फ्रेन्च हो।
फ्रान्स।
तपाईलाई थाहा छ?
थाहा छ।
एम्बापे।
एम्बापे।
Very good. हस्।
नमस्ते, राम्रोसँग जानु होला। हिँडेपछि अब विदेशीलाई पनि जिस्काइदिनै पर्यो एकपल्ट, नजिस्काए नि फेरि नेपाली बोल्दै बोलेन भन्लान्, गाह्रो छ। फोक्सुन्डो कलिङ। यो कहाँबाट लिएर ग्यास हो र? चाइनाबाट लिएर आएको ग्यास? ए खच्चरहरूको स्टेसन, बस स्टप। खच्चरहरूको स्टप रहेछ यो चाहिँ। चाइनाबाट ग्यास लिएर तलतिर लाने रे यो। ए क्या हो? घन्टी पनि कत्रो कत्रो राखिदिएको यार। टासिदेले, ए टासिदेले, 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 टासिदेले। फाइनल्ली गाइज हामी चाहिँ शे-फोक्सुन्डो। अहिले चाहिँ ताल पुरै निलो, आकाशभन्दा बढी निलो। औरी हो जोप्पा कहाँसम्म लाने हो यो? हामी चाहिँ अहिले शे-फोक्सुन्डोको फर्स्ट भ्यू पोइन्ट, यो भ्यू पोइन्टबाट चाहिँ शे-फोक्सुन्डोको यो माथि मुहानसम्म भ्यू भने यस्तो हो नि त सर, यो हो नि त भ्यू भनेको। यसलाई शे-फोक्सुन्डो भन्छ है हजुर, शे-फोक्सुन्डो। पारिपट्टि हिमाल देखिरहनुमा छ, दामी छ ल। हेलो हेलो, नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजदेखि चाहिँ के रे भनेर भन्दाखेरि हाम्रो शे-फोक्सुन्डोको यात्रा सुरु भयो। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, काठमाडौँदेखि सुलीगाडसम्मको हेर्नु भएको छैन भने हेर्नु होला। त्यसपछि भनेको चाहिँ हाम्रो सुलीगाडमा हिजोको रात्रिकालीन बसाइ सुलीगाडबाट आज चाहिँ ट्याक्क बिहान यतिखेर 7 बज्यो। अब यहाँबाट हाम्रो ट्रेकिङ सुरु हुन्छ। त्यहाँबाट ट्याक्क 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 लाएर एकदम गुटुङ टुङ गयो भने लगभग लगभग बेलुकासम्ममा पुग्छ अरे भनेर भन्दै थियो होटलवाला दाइले। तर हामी त्यसै जान्न, आरामले फुर्सदले फोटो खिच्दै भिडियो खिच्दै जान्छौँ। जे होस् भिडियो हेर्नु होला, त्यसपछि कस्तो लाग्छ कमेन्ट गर्नु होला है त हजुर। केटाहरू अगाडि अगाडि हिँड्न खान है, हामी चाहिँ खोलाको किनारै किनारै हिँड्न पर्ने छ। कता कता बाटो चाहिँ यस्तो बनाएर चाहिँ त्यो पहिरो गएर सानो सानो बनाएको। केटाहरू अगाडि पुगे। ट्याक्क ट्याक्क यसरी ककरै ककर। के छ खबर?
Hello, subscribe. Yes, KSK Vlog.
ओइ केटाहरूले बाटो कहाँ ल्यायो यार?
हैट, कहाँ बाटो यो त होइन जस्तो लाग्यो। है है, ओहो बाटै यही रहेछ नि त, माथिबाट जानु मिल्ने रहेछ। ल
दाइ आज कहाँ जानुभयो नि?
शे-फोक्सुन्डो।
फोक्सुन्डो चाहिँ पुग्नुहुन्छ?
अँ पुगिन्न होला र,
ए खै।
गाह्रै छ है। हामीले देखेको पुल मध्येमा अहिलेसम्मकै एकदम नेचुरल पुल।
डोल्पा जाँदै चाहिँ गाह्रो, डोल्पा जानलाई।
यो फोक्सुन्डो लास्टै गाह्रो।
शे-फोक्सुन्डो जान साह्रै गाह्रो है।
पुल चाहिँ यसो तर्नु पर्ने त, मान्छे के गरी आउने
पुल यस्तै तर्नु पर्ने त हेर्नु है। ओहो ओ केटा अलि बिस्तारै हिँड, अलि राम्रोसँग हिँड। ओहो यसरी पो हिँड्नु पर्ने त्यहाँ है। घोडा अघि खच्चर हो यो, घोडै हो, घोडा हो यो।
कता जानुहुने?
हामी शे-फोक्सुन्डो। क्या मजाले चढ्दो रहेछ नि यार। ल लगभग 1-1.5 घन्टाको हिँडेपछि चाहिँ यो सानो गाउँ रहेछ। यो ठाउँलाई के भन्छ दाइ?
पानीमुहान।
पानीमुहान। ए पानीमुहान भन्ने ठाउँ रहेछ यो चाहिँ। यो ठाउँ चाहिँ कागर्नी भन्ने ठाउँ रहेछ। ठुली भेरी नगरपालिका 11 कागर्नी डोल्पा हो। यहाँ चाहिँ दुई चारवटा होटलहरू पनि रहेछ, घरहरू पनि रहेछ है। ल हेर्नुहोस् घरहरू पनि। ल ठाउँ ठाउँमा यस्तो गेट पनि बनाइदियो ट्याक्क लाएर, अनि गेटबाट चाहिँ चट्ट लाएर भित्र छिरेर हिँड्नुपर्छ। टावर दिँदो रहेछ त यहाँ त फोनको यार, हाम्रो मात्र फोनको टावर नदिएर रहेछ। ल्याएर बुढाबुढी आनन्दले गफ लाएर बस्नुभएको छ। यो झोलुङ्गे पुल तरेर केटाहरू पोत दिन थालिसके। यो पारीको बाटो हुँदै हुँदै गुटुङटुङ गुटुङटुङ जाने है त। हेलो ल यो ट्रेकिङ रुटमा चाहिँ हाम्रो भाइले चाहिँ मेरो भ्लगको स्टिकर टाँस्ने तयारी गर्दैछ, तर के गर्ने स्टिकरको त्यो चिपको उप्काउनै सकेन जस्तो केटोले सिधै आवेश आएर। ल अब ट्याक्क लाएर केएसके भ्लग भनेर ट्याक्क यहाँ टाँसेपछि ताली केटा ताली हालेर आउँछ टाँस भाइ नोबकोस। अर्को 2 वर्षपछि शे-फोक्सुन्डो आउँदैन, यो स्टिकर चाहिँ यहीँ हुनपर्छ।
पोल रह्यो भने दाइ, पोल रह्यो भने
पोल रह्यो, पोल त रहन्छ होला हौ।
है ऊ टेढै छ यहाँ।
ल है केएसके भ्लगको स्टिकर ट्याक्क लाएर अब फेरि कुटुङटुङ। बाटो त यस्तै हो हजुर, हेर्नुहोस् ट्रेकिङ बाटो हो। ट्रेकिङ रुट त्यति नराम्रो होइन, राम्रै छ। कतै कतै चाहिँ अलिअलि अप्ठ्यारो हो, नत्र अलिअलि उकालो लाग्यो, फेरि अलिअलि झऱ्यो, लगभग तेर्पे तेर्पे टाइपको तेर्सो तेर्सो नि भन्दैन, तेर्पे तेर्पे उकालो भन्छ क्यारे होइन, हो त्यस्तो टाइपको छ। साह्रै गरिम के हो, फोहोर मलाई पो रहेछ हौ।
ल अनै छ
अनै छ। ल कस्तो लागिरहेछ तपाईँहरूलाई भन्नुहोस् त ल।
बहुत रमाइलो।
शे-फोक्सुन्डोको यात्रा गरिम चाहिँ हिँड्दाखेरि लास्टै गरिम हुने है, बसेपछि फेरि ठिक्क हुने रहेछ। कस्तो दामी ठाउँ रहेछ नि त। ओ केटा हेर त, त्यहाँ तल हेर्न उहाँ। तर यहाँ त पुरै पराल जस्तो मात्र देखिँदो रहेछ है, न्याकेटा खाले त दामी देखिन्छ नि त।
के
ओहो घर
देखेन यहाँ घर?
यो उसले बना होला।
यो।
यो के अरे खच्चडहरू बान्ने जस्तो क्या,
मान्छे बस्छ क्या, बस्दैन।
मान्छे नि बस्दैन होला। यो चाहिँ अघि मैले भनेको थिएँ नि घर जस्तो देखेछ, देख्यो देखेन भने यही हो ल। यहाँ चाहिँ ट्याक्क ट्याक्क लाएर चाहिँ सबै बाहिर चाहिँ, बाहिर र भित्र सबै ढुङ्गै ढुङ्गाले बनाएको, माथि चाहिँ माटो छापेको। ए हिउँले, हिउँ पर्ने ठाउँ भएको भएर हिउँले केही नहोस् भनेर चाहिँ त यस्तो शीतल छहारीको माध्यमबाट नि हिँड्न मिल्दो रहेछ है। अलिअलि जङ्गल रहेछ, ट्याक्क लाएर तल साइडमा खोला त छोड्ने कुरै भएन, कन्टिन्यू खोलै खोला भइहाल्यो होइन। नत्र चाहिँ ट्याक्कै यसरी चट्ट लाएर शीतल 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 ढुङ्गासुङ्गा अलिअलि भएको काइता रहेछ ल। कति हामी चाहिँ साङ्गटा हो कि साङ्गटा हो कि के हो के हो?
वाइफाई पनि छ त, वाइफाई छ यहाँ त।
वाइफाई छ, नेट चलाइहाल केटा। हामी चाहिँ यहाँ आयौँ। अब यहाँ खानपान के भने हो?
छैन, खाने नि
खाएर जाने के हो? खाएरै जाऊँ ल भने एकपल्ट सोध कति बेला लाग्छ। अब हामी यहाँ खाना साना खाएर अनि लेफ्ट राइट लेफ्ट राइट, अझै यहाँ कति बेर लाग्यो थाहा छैन। ओ कहिले पुग्यो होला त यार। जो यात्रा रमाइलो भएको छ, अरू भन्दा त्यस्तै हो, यात्रा चाहिँ काइता भएको हाम्रो। ल भाइ फोक्सुन्डो विषयमा भन्दै त।
खासमा यो फोक्सुन्डो चाहिँ नि तलबाट दुईजना मस्त हिँडेर आयो होला नि, काहीँ नबसिकन है। अन्त माथि पुगे, यो चाहिँ फोक्सुन्डेर मर होला क्या त्यहाँ,
फोक्सो सुन्ने र
फोक्सुन्डेर मर होला होइन, अर्को चाहिँ जिउँदै बस्यो होला, त्यसैले चाहिँ नाम यो फोक्सुन्डो राख्यो होला।
त्यो पनि हुनसक्छ।
त्यो चाहिँ नि हुन्छ कि। अनि यस्तो हिँडेर आउँदाखेरि स्या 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 हुन्छ,
सुन्नु भयो होइन, शे-फोक्सुन्डो नाम किन राख्यो भनेर हाम्रो लक्ष्मण भाइले भनिसक्यो होइन। उकालो उकालो रहेछ, भात खाएपछि झन् मर्नु भयो
बाटो यस्तो बाटो हिँडेपछि अझ अजिब अजिब ख्याल आउने कि
एकदम। अहिले त उकालो उकालो रहेछ, त्यस्तो अप्ठ्यारो उकालो त होइन है, नर्मल उकालो हो। त्यही पनि जे होस् यो नहिँड्दालाई चाहिँ
हामी नहिँडेलाई गाह्रो।
बानी
अलिकति बानी नपरेलाई गाह्रै बाटो हो, ठिक छ।
अझ एक्सर्साइज गरेर अलिकति हिँड्ने।
म त्यही।
यो ठाउँको नाम चाहिँ छेप्का रहेछ। अब यहाँबाट हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको रेन्ची, RENCH रेन्ची त 7 किलोमिटर 3 घन्टा लाग्छ अरे। ल ल यो चाहिँ छेप्का बजार है। होटलहरू राम्रो रहेछ, राम्रो राम्रो होटल रहेछ हौ। ल नेप्लिज वेस्ट बैङ्क, यो के खच्चर भारी बोकेर टनाटन भारी बोकेर आइरहन् है। अब के छ, याक होटल एन्ड गेस्ट हाउस रे यो चाहिँ। ए यतापट्टि रहेछ। हामी जान्छ कता हो त केटा? ल ल ल के के गर्ने हेर्नुहोस् है। ए हामी यताबाट आएको ट्याक्क लाएर अब जाने वेटो शे-फोक्सुन्डो यता रहेछ, यता रहेछ शे-फोक्सुन्डो चाहिँ। ले काइता रहेछ। खाजा बाटोमा हिँड्ने बेला ट्रेकिङको लागि खाने खाजा पानको व्यवस्थापन चाहिँ सकेसम्म दुनैतिरबाटै अथवा जाजरकोटतिरबाटै चाहिँ ब्यागमा व्यवस्थापन गरेर आउनु होला है। यो एउटा जुसको चाहिँ 100 रुपियाँ मात्र पर्ने थियो। यो चाहिँ छेप्कामा भयो, फेरि माथितिर कति पर्छ त थाहा छैन। अब हामीलाई चाहिँ भारी बोक्न अलिकति झ्याउ लागेको भएर चाहिँ के बोकेर हिँड्नु भन्ने जस्तो भएर चाहिँ नबोके आइयो। लास्टमा गएर यहाँ त डल्लो पर्ने रहेछ। 100 रुपियाँ जुस खाँदैछु अहिले चाहिँ म है। यो फ्रुटी काठमाडौँमा हो भने चाहिँ यसको 25 रुपियाँ हो। तिङले पोइन्ट चाहिँ, तिङले पोइन्ट भनेको के हो? थिनले लेन्डुप लामा मेमोरियल स्तूपा रहेछ ल यो चाहिँ है। हाम्रो एउटा भाइ पुरै ध्यानमग्न छ। त्यो रुख चाहिँ कडा रुख रहेछ है।
त्यो मात्र होइन, उतापट्टि पनि त्यस्तै रहेछ, त्यो नि लड्ने लड्ने बेला भइसक्यो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति खतरा चट्टान ढुङ्गा। राइट। ल गाइज, झोलुङ्गे पुल नै तर्न पर्ने छ यी। हामी चाहिँ अब यो ठाउँको नाम थाहा भएन, तर झोलुङ्गे पुल तर्दैछौँ नि। केटाहरू अगाडि गयो, यस्तो मजाको ढुङ्गा क्या, केहीको आकृति जस्तो टाइपको सर हेर्दाखेरि चाहिँ है, हेर्नु त ठुलो ढुङ्गा है। ल यहाँ चाहिँ परम्परागत काठको पुल तरेर जान पर्ने रहेछ है। ल हेर्नुहोस् काठको पुल, यस्तो मजाको काठको पुल छ, सर्र लाएर। खोला हेर्नुहुन्छ नि, ब्याक साइड पनि खोला, यस्तो घुमेर हेर्दाखेरि तलतिर नि खोला, यो पुल भइहाल्यो। ओ सर के छ खबर?
ठिक छ दाइ, बलियो।
ठिक छ ठिक छ। ल है
अब नहिँड नहिँड।
तिरको पुल चाहिँ प्रायः जसो सबै खतरा टेक्निकले बनाएको हुने क्या। को त्यहाँ तल देखिन्छ देखिन्न है, तलबाट चाहिँ पुरै एक्स्ट्रा सपोर्ट दिएर अनि त्यसपछि त्यो माथि पुरै काठ हालेर त्यसरी बनाएको क्या, त्यस्तो तरिकाले क्या। हेर्नु है, ऊ त्यहाँ तल हेर्नु त, पुरै ऊ सपोर्ट दिएर पल्लो छेउबाट सपोर्ट दिएर माथि गरेको, अनि त्यसपछि चाहिँ टक्क माथि यस्तो हिँड्ने बनाएको। अब हामी त्यसरी नै यही पुल यसरी हिँडेर कहिले वल्लो पुल कहिले पल्लो पुल यसरी हिँडेर चाहिँ ट्रेकिङ सुरु भइरह होइन, आधी ट्रेकिङ भइसक्यो। यात्रा कस्तो हुँदैछ भाइ? हो
खुट्टा नि लौरो खोज्यो दाइ,
दामी हो यो चाहिँ दाइ।
खुट्टा लौरो खोज्यो, लौरै खोइसक्यो अहिले।
लौरो खोज्यो, लौरो खोज्यो,
अझै 8 घन्टा हिँड्नु छ त सर, कसरी जाने यार,
लौरो हान्दै जानुपर्छ।
8 घन्टा लाग्छ अझै?
लाग्छ नि। पहिला सुरु सुरुमा स्टार्ट गर्दाखेरि 5 गियरमा हुर्केको, अब अहिले चाहिँ बल्ल बल्ल 3 गियर होइन 2 गियरमा झरिसक्यो,
मेरोमा तान्छ। म त एकमा आइसकेँ।
2मा झरिसक्यो। अब न्युट्रलमा कहाँ गएर आउने हो भन्ने थाहा छैन है।
लौरो पायो भने चाहिँ
तर यहाँ चाहिँ खोलाको किनारमा नि मस्त के जाली साली हालेरै बनाइदिएको रहेछ, परसम्म ए माथिसम्म पुरै जाली हालेर व्यवस्थापन गर्दै रहेछ यहाँ चाहिँ। त्यो खास खोला उताबाट आएर चाहिँ खोलाले बाटो बिगारेर रहेछ जस्तो। स्वर्ग कहाँ त्यत्तिकै देख्न पाइन्छ र हजुर? स्वर्ग देख्न दुःख त गर्नु पऱ्यो नि, दुःख नगरे कहाँ स्वर्ग देखिन्छ र? हेर्नुहोस् सब जाली हालेर खोलोलाई ट्याक्क खोलोले नबगाउने गरेर बाटो चाहिँ बनाइदिएको रहेछ। साइजोल
साइजल शेख कर्णाली होटल माथि ताप्रिचामा हो।
टर्च बाल्दै जानु।
यो चाहिँ के हो? यो के भन्ने अरे?
यो चाहिँ टी हाउस
होइन, यो ठाउँको नाम के हो अरे?
च्याङमारा।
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 च्याङमारा। नामै बिर्सिन्छ यार, यतिहरू भने नामै बिर्सिन्छ।
जहाँ तलतिर जाँदाखेरि कण्ठ हुन्छ।
ल हामी चाहिँ च्याङमारा, हामी अहिले च्याङमारा रे। हामी हल्का बाटो भुल्यौँ जस्तो है। त्यहाँ माथि एउटा बोर्ड लेखेर छ रेन्ची भिलेज एकातिर, अनि अर्को चाहिँ शे-फोक्सुन्डो लेक अर्कोतिर भन्छ भनेर छ। हामी रेन्ची भिलेज हुँदै शे-फोक्सुन्डो झर्ना भन्ने ठाउँ जाने भन्ने भनेको, तर हो कि होइन कन्फर्मै भएन यार। यता सोध्नलाई काहीँ केही छैन, पुरो तनाव छ। इनकेस केही गरी त्यो रेन्ची भिलेजमा गएर फेरि यही बाटो फर्किन पऱ्यो भने त हामीलाई त तनाव हुन्छ त गाइज, गाह्रो छ। पछाडि पछाडि एउटा ट्रेकिङ गाइड आइरहेको छ, त्यो गाइडले केही भन्दैन मुलाले, ऊ आउनु त आइरहेको छैन पछाडि पछाडि केही भन्दैन। के लिएर हिँडेको तिमीहरूले यो? के लिएर हिँडेको?
ताउलो।
ताउलो? त्यो ताउलोमा के गर्ने हो नि?
पानी पकाउनु।
पानी पकाउने? पकाउने कि तताउने?
तताउनु।
तताउने। तिम्रो घर कहाँ हो?
तल पारी।
अनि अहिले चाहिँ कहाँ जानु लाग्यो?
गाउँ।
गाउँ चाहिँ कहाँ हो? ए यो गाउँ हो? ए ल राम्रोसँग जाऊ ल। फाइनली गाइज हामी चाहिँ नहराएकै अवस्था रहेछ है, किनभने उता त पारीबाट पनि बाटो छ अरे, अनि यताबाट पनि छ अरे। यताबाट चाहिँ सायद यो पारीबाट आयो भने चाहिँ उता माथि माथि हुँदै आएर चाहिँ त्यहाँ होटल लाइनतिर मात्र आउँदो रहेछ होइन। अहिले जुन बाटो हामी हराइयो भन्दै आइरहेको बाटो चाहिँ गाउँ मैले भनेको थिएँ नि अघि देखाएको थिएँ नि गाउँ हो, त्यो गाउँ चाहिँ रिन्चो के रेन्चो कि नामै बिर्सिरहन्छ यार, रेन्ची, रेन्ची गाउँ, रेन्ची भिलेज चाहिँ त्यो हो अरे। अनि यता चाहिँ होटल लाइनहरू चाहिँ यता साइडमा छ अरे। हो त्यही भएको भएर बाटो चाहिँ उयो हो अरे, तर यताको बाटो मान्छे खासै नहिँड्ने भएर चाहिँ हामीलाई चाहिँ अलिकति कस्तो कस्तो लागेको हो है। ठिक छ ल, अब फेरि हाम्रो यात्रा एकदम द्रुत गतिमा अगाडि बढिसक्यो है। हामी चाहिँ रेन्चीबाट अलिकति अगाडि, रेन्चीमा बस्ने कि नबस्ने भन्ने पुरै कन्फ्युज र दोधारका बिच हामी चाहिँ रेन्चीबाट अगाडि बढियो। यहाँबाट चाहिँ हामी त्यस्तै पऱ्यो भने चाहिँ लगभग अबको 1.5-2 घन्टामा चाहिँ अलि माथि नेक्स्ट स्टेसनसम्म पुग्न सकिन्छ भन्ने कुरो आयो। अब अँध्यारो झमक्क अँध्यारो भएन, त्यो भएको भएर चाहिँ हामी रेन्ची नबसिकन सकेसम्म बाटो छोट्याउने हिसाबमा चाहिँ अगाडि बढ्यौँ गाइज। अब यहाँबाट माथि भनेको एउटा सम्झना होटल भन्ने छ अरे र त्योभन्दा बाहेक अर्को समथिङ के पनि छ अरे। अब हेरौँ, अब हाम्रो आजको बसाइ चाहिँ सम्भवतः सम्झना होटल भएन भने त्यही आसपास आधी घन्टासम्मको दूरी तलमाथिमा हुनसक्छ। यात्रा एकदम बिन्दास भयो। हाम्रो दिनेश भाइको चाहिँ हल्का खुट्टाको चाहिँ सकमा प्रब्लम आयो अलिकति। अब हाम्रो बाइकमा प्रब्लम आउँथ्यो, उसको चाहिँ मान्छेको सकमा खुट्टावाला सकमा प्रब्लम आयो।
एकछिन नगर्ने।
त्यो भएर सकमा मोबिल हाल्दैछ उसले चाहिँ। अब जे होस्, यो टुरको लागि व्यवस्थापन गरिदिने शान्ता ग्लोबल प्याथोलोजीलाई पनि धेरै धेरै धन्यवाद। शान्ता ग्लोबल प्याथोलोजीमा चाहिँ तपाईँहरूले गएर ब्लड टेस्ट गराउने, चट्ट लाएर होलबडी प्याकेजहरू गराउने गर्न सक्नुहुन्छ होइन। अब अँध्यारो अँध्यारो भइसक्यो, कालो कालो भए, यी अनुहार खासै केही देख्दैन, देख्यो भने देख्यो, देखेन भने ठिकै छ। फाइनल्ली गाइज हामी चाहिँ सम्झना होटल, डोल्पा जिल्लाको सम्झना होटल। अब यहाँबाट फोक्सुन्डो जान कति लाग्छ थाहा छैन, बल्ल बल्ल खल्डाङ खल्डाङ गरेर हाम्रो दिनेश भाइको पुरै बाइक पङ्चर भइसक्यो थियो। पङ्चर भए पनि बिचरा तानतुन तानतुन गरेर यहाँसम्म चाहिँ आइयो है। सम्झना होटल भन्ने चाहिँ समग्रमा यो एरियाकै अहिलेसम्मकै दामी होटल लाग्यो मलाई चाहिँ, राम्रो छ। तपाईँहरू पनि आउनुभयो भने ठ्याक्कै बाटैमा छ, सिङ्गल एउटा मात्रै ठाउँ हो, अरू बजार नै होइन केही नै होइन, दामी छ। अब तपाईँ हाम्रो आज देखिसक्नु होला टोपी सोपी लाएर हिँडिसकेपछि आज हाम्रो ट्रेकिङको सेकेन्ड डे चाहिँ स्टार्ट भयो बिहानको 7:30 बजे। यस्तो गर्दा गर्दा ढिला हुन्छ। हामी हिजो बसेको भने यो सम्झना होटल, हिजो रात्रिकालीन बसाइ यहीँ थियो। अब बिहान बिहान हाम्रो यहाँबाट चाहिँ ट्याक्क चिया नास्ता सास्ता एकैचोटि भइसकेपछि चाहिँ अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भयो। Welcome to Tapreja school, 3120 मिटरको हाइटमा रहेछौँ हामी चाहिँ अहिले। अब हाम्रो यहाँबाट रिङ्मु 3.5 घन्टा, फोक्सुन्डो लेक 3 घन्टा 40 मिनट रहेछ यहाँबाट है। अनि 3 घन्टा 40 मिनट पछि भनेको चाहिँ हामी शे-फोक्सुन्डो डोल्पा जिल्ला पुग्छौँ। तर भने जस्तो सहिलो कहाँ छ र हजुर, हिँड्न सक्दैन। यसले 3.5 घन्टा 40 मिनट भन्यो भने हामीलाई लगभग 4.5 घन्टा लाग्न सक्छ। 7:30मा हिँडेको 8:30, 9:30, 10:30, 11:30, 12 बज्ने भयो लगभग। ठिक छ, केही छैन, हामी त्यो भए पनि हिँड्छौँ। यता साइडमा नि सम्झना होटलबाट अलिकति अगाडि लागिसकेपछि नि यता साइडमा नि होटलहरू चाहिँ रहेछ है, नयाँ नयाँ होटलहरू पनि थपिँदै छ जस्तो, दामी दामी। ओहो, यहीँ फोक्सुन्डो स्वास्थ्य चौकी यहाँ रहेछ, बिल्डिङ त दामी रहेछ यार, तर मान्छे चाहिँ आउँछ कि आउँदैन थाहा छैन। यस्तो डाँडो छ, उता हेऱ्यो उता त्यस्तै डाँडो छ, यता हेऱ्यो यता त्यस्तै डाँडो छ, यता हेऱ्यो यता त्यस्तै डाँडो छ, यता हेऱ्यो यतातिर पनि त्यस्तै डाँडो छ। ब्याक साइडमा चाहिँ पुरै आकाश दामी देखेछ। अब क्यामेराले चाहिँ क्लियर देखेको छैन, तर मेरो ब्याक साइडमा ठ्याक्क मेरो टाउको पछाडिपट्टि साइडमा हिमाल पनि देखिरहेछ। बिहान बिहानै यसरी हिँड्न पाउनुको मजा पनि छुट्टै छ। अहिलेसम्मको अवस्थामा बाटो त्यति नराम्रो छैन, ठिकै छ। कतै कतै मात्रै अलि गाह्रो नत्र भने ठिक छ। तर अहिले चाहिँ हामीलाई चाहिँ लोहोरोको सहायता लिनुपर्ने अवस्था आइसक्यो। हिजो दिउँसभरि हिँड्दा हिँड्दाखेरि आज अलि थकित महसुस नि भयो, ब्याग बोक्नै परिगयो, अलिअलि सामान चाहिएको, जिउ दुखिसक्यो। हेर्नुहोस् हजुर, गाह्रो छ। तैपनि शे-फोक्सुन्डो त मेरो सपनाको के भन्छ, सपनाको राजकुमार भने जस्तै हो, जसरी पुगेर आइन्छ। हाम्रो यतिखेर चाहिँ व्यापारिक विश्राम हो हल्का।
कति मिटर उचाइ
यसले देखाएको थियो नि 3210 मिटर देखायो। ट्याक्कै मिल्यो, ट्याक्क कसै देखायो देखायो, आइफोनले देखायो, त्यही भएर आइफोन भन्ने नि।
आइफोन कसरी देखाएको? कनेक्सन केही छ है।
ल यहाँ चाहिँ मान्छे बोक्नलाई पुरै घोडाहरू रेडी हुँदै रहेछ।
हामी तिनजना मात्रै।
हामी तिनजना मात्रै हो। यो ठाउँलाई के भन्छ?
पोलाम।
पोलाम। ए दुई चारवटा घर छ यहाँ? धेरै छ। ए ल गाइज, यो ठाउँमा चाहिँ नाउर पनि भेट्ने रहेछ है। हामी चाहिँ नाउर हेर्नतिर लागेको, ट्रेक सेक छोडेर।
जान्छ।
जाँदैन, भाग्दैन होला।
जस्तो लागिसक्यो नि।
यो चाहिँ नाउर हो अरे है, कति धेरै रहेछ।
भेडा जस्तै हुन्छ।
फोटो हान्ने केटा। ओइ ओइ
गइगयो नि। भिडियो हान्नु भने आफ्नो आइफोन खुलेको छैन, गाह्रो भयो।
भाग्दो रहेछ नि। उकालो चढेर आइयो। हामी आएको चाहिँ ऊ यो यता छेउ तलबाट आएको है। यो एक लट पुरा खतरा उकालो, यति उक्लिन झन्डै आधी घन्टा 45 मिनट लाग्यो हामीलाई। अब जाने भने चाहिँ फेरि यता रहेछ, यतातिर यो बाटो सानो रहेछ, यत्रो उकालो, ए माथि डाँडो चढाएर जानुपर्ने छ।
एक घन्टा माथि जाएर चढेर उता पल्लो जानु भन्ने
पल्लो डाँडो होला जस्तो लाग्यो, जेसै जहाँसै होस् जान पुग्न पर्छ। मेरो पनि आयो है, पुरै लेखेको हुँदो रहेछ क्या, वेटिङ ठाउँमा, वेटिङ प्लेस, विश्राम स्थल चाहिँ कहाँको कहाँको थाहा नै छैन, कहाँको भन्ने
बाटोको त।
यतातिर मस्त उकालो रहेछ। ऊ त्यो डाँडा पुग्नुपर्छ जस्तो हामी पल्लो डाँडामा केटाहरू लहर लहर हिँड्न हिँड्न त म नि हिँड्दाकै छु नि, अब नहिँडेर भएन हजुर, के गर्ने, शे-फोक्सुन्डो जान्ला रे, ट्रेक नहिँडिकन नपुग्ने रहेछ। बाइक पुग्नु भयो भने गुटुङ गुटुङ लानुहुन्थ्यो, त्यो पनि नहुने गाह्रो छ। माथि पुरै आकाशमा आनन्दले बादल सर्र हिँड्दा भ्यूहरू दामी दामी देखिन्छ। यतापट्टि यो एन्टी लाइटले गर्दा हिमाल नदेखेला, नत्र पारी सेतो डाँडो देखिरह। बाटो यही हो क्या, केटो बढी जान्ने भएर अगाडि गएको बाँदर बाटो भने कुनै के हुन्छ भन्थे, त्यस्तै भयो। दौडेर फर्किँदै केटो। ल हामी चाहिँ नेक्स्ट डेस्टिनेसन हामी आएको ऊ तल्लो छेउबाट है। अब चाहिँ यहाँ एकछिन रेस्ट गर्न पऱ्यो भनेको, केटाहरूले फेरि रेस्ट गर्न नि उयो पारीको डाँडा पुऱ्याउने बे। अब यहाँ अलिकति सम्म रहेछ, यो सम्म हिँडेर त्यहाँ गएर एक लट रेस्ट गर्नु पऱ्यो। लगभग आधी घन्टा जति हिँडिसकेपछि चाहिँ मस्त रेस्ट गर्नै पर्ने छ, नत्र भने चाहिँ बाजा बज्छ हजुर। झर्ना यो झर्ना गाइस, हामी चाहिँ पुरै झर्ना यी यो त झर्ना अलिकति देखिन क्या अझै। उता माथि टुस्स परेको हिमाल छ है। अब यहाँबाट देखेको यो झर्ना माथि पनि बाटो छ, हामी त्यो बाटो हुँदै जाँदाखेरि झर्नामै पर्छ पर्दैन थाहा छैन, तर यहाँबाट देख्दाखेरि चाहिँ भ्यू चाहिँ एकदम दामी छ ल। हेर्नुहोस् यस्तो दामी छ यार। हट। हेर्नुहोस् है गाइस, हेर्नुहोस् झर्ना, हेर्नुहोस् यस्तो दामी झर्ना छ कि कुरै छोडिदिनुहोस्। यो हामीले देखेको झर्नाको आसपास चाहिँ बाटो एकदम खतरा रहेछ। ए पुरै रेलिङ सेलिङ हालेर नलड्नेलाई व्यवस्थित बनाएको, तर एकदम सानो सानो बाटो क्या। अब हामी त्यो डाँडा पुग्छौँ, त्यो चुच्चोबाट अझै यति हिँडेर यत्रो बाटो हिँड्न बाँकी छ। यति हिँड्नलाई लगभग 20 मिनटदेखि 25 मिनट लाग्छ होला त्यो डाँडा पुग्न हामीलाई। ल यहाँबाट चाहिँ एकदमै अप्ठ्यारो भएको भएर चाहिँ साइडमा रेलिङ हालिदिएर चाहिँ यो चट्टान पुरै काटेर चाहिँ गरेको रहेछ। ल हेर्नुहोस् है, पुरै चट्टान काटेर बनाइदिएर रहेछ अनि रेलिङ हालेर बनाइदिएको रहेछ, रेलिङ बनाइदिएर रहेछ। हामी चाहिँ अब यहाँबाट रेलिङ ट्याक्क ट्याक्क चढेर चाहिँ सिँढी सिँढी बनाएर छ। ल सिँढी ट्याक्क ट्याक्क लाएर।
नमस्ते नेपाली टुरिस्ट, कस्तो छ? हो हामीहरू
हेलो नमस्ते। शे-फोक्सुन्डो कस्तो लाग्यो तपाईहरुलाई?
एकदम राम्रो,
एकदम राम्रो। कुन देशबाट आउनुभयो?
हामी
Where are you from?
कुन देश? हामीहरू फ्रेन्च हो।
फ्रान्स।
तपाईलाई थाहा छ?
थाहा छ।
Mbappe.
Mbappe.
Oh, very good. हस्, फेरि भेटौँला।
ओके। नमस्ते, राम्रोसँग जानु होला। के भने हिँडेपछि अब विदेशीलाई पनि जिस्काइदिनै पर्यो एकपल्ट, नजिस्कायो भने फेरि नेपाली बोल्दै बोलेन भन्लान्, गाह्रो छ। जे होस्, ट्रेकको मजा रमाइलो भनेकै यही हो। हेर्नुहोस्, हामी त मजा लिँदै रमाइलो गर्दै हिँडिरहेछौँ।
कलिङ फोक्सुन्डो,
फोक्सुन्डो कलिङ।
फोक्सुन्डो कलिङ।
अब टन्न टाढासम्म आवाज आउँदो रहेछ क्या। ले हेट, हामीलाई हेरिरहेको थियो यार, करायो भनेर।
हो ल है क्या धेरै टाइम लाग्यो नि, 2 मिनट 4 मिनटमा आइपुग्छ,
हामी चाँडो हामी के खै के हो के हो, अझ उहीँ पुगेपछि थाहा हुन्छ भाइ।
10 मिनट हुन्छ अब यिनीहरू।
यो चाहिँ खच्चरहरूको स्टेसन रहेछ। यहाँ चाहिँ खच्चरहरूले भारी बोक्नलाई पुरै रेडी, भारी सारी बान्ने ओर्ने यताउता दामी रहेछ। ल यो कहाँ लान लागेको कि के हो यो?
हजुर,
यो ग्यासहरू तल लान लाग्यो कि माथि लान लागेको?
तल।
तल?
तल ग्यास सिधेछ अरे,
यो भरि ग्यास कि खाली ग्यास हो?
भरे ग्यास हो।
भरि ग्यास हो। ए यो सामानहरू सबै तल लान्ला हो अब?
हजुर, नेपालगञ्जमा सामान छैन अरे, ग्यास पाउँदैन भन्छ, अनि त्यसैले तल माथिबाट लिनु लाग्यो।
माथिबाट भने यो कहाँबाट लिएर ग्यास हो र?
यो चाइनाबाट।
चाइनाबाट लिएर आएको ग्यास?
हस्।
ए यहाँ त पुरै चाइनाबाट पो आउँदो रहेछ है सामान त।
हो, आउँछ झ्याप्पै।
ए झ्याप्पै। ल यो खच्चरहरूको स्टेसन, बस स्टप।
बस स्टप हुँदै
खच्चरहरूको स्टप रहेछ यो चाहिँ। चाइनाबाट ग्यास लिएर तलतिर लाने रे यो। ओहो ओइ हुर्र गर्छ त यार, हान्छ क्या हो? घन्टी पनि कत्रो कत्रो राखिदिएको यार।
नागिरहेको छ।
ओहो हैट कोडा ल। ओइ हान्न आउँछ क्या हो? के लिएरै आयो त यार। ओइ ओइ टासिदेले, ए टासिदेले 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 भनेर नमस्ते भने हो। ए बिहान पो रमाइलो हुँदो रहेछ यार यता त है। पुरै घोडा र च्याङ्रा सबै भारी बोकेर आउँदो रहेछ, मान्छे पनि टनाटन हिँड्दो रहेछ। त्यो झर्ना साइडतिर त जाम पर्छ होला यार, बाटो सानो हो। नमस्ते टासिदेले। ल गाइस, हामीलाई चाहिँ शे-फोक्सुन्डोले स्वागत गर्यो है। अब यहाँबाट Ringmo village, next destination Phoksundo lake, 1 kilometre 10 minute, अझै 10 मिनट लाग्छ। ठिक छ ल, ठिक छ। शे-फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हिउँ चितुवाको भूमिमा यहाँलाई स्वागत छ। ल बाँकी चाहिँ पढ्नु होला है त। ल यो चाहिँ रिङमो भिलेज हो भने यही रहेछ है।
दामी रहेछ यार पुरै। हैट, यस्तो दामी छ। आइयो है आइयो आइयो, दुःख गरेर भए पनि सुख गरेर भए पनि आएरै छोडियो। ले पारितिर चाहिँ तल तलसम्म हिउँ रहेछ है। यता यस्तो उची उची पहाड छ है, यतातिर ट्याक्क लाएर। यता अब घामले टल्कन नदेखेला, तर यता खतरा हिमाल छ। यता पारिपट्टि नि माथि माथि चाहिँ हिमाल छ। यो पुरै गाउँ भइहाल्यो। यहाँ एउटा प्रहरी चौकी पनि रहेछ, स्कुल पनि रहेछ है। अब यहाँबाट ट्याक्क यसरी अगाडि बढेपछि चाहिँ गाउँ हुँदै हामी चाहिँ फोक्सुन्डो तालतिर लाग्छौँ। ल हेर्नुहोस्, गाउँ हिँड्न पनि गाउँ पनि पुरै दामी लाग्यो है मलाई चाहिँ। यस्तो डोल्पा जिल्लाको यस्तो ठाउँमा यस्तो दामी गाउँ हुनु भनेको अब के भन्ने त्यसलाई। अब हामी मुलाहरू काठमाडौँमा बसेर चाहिँ कुर्सीमा खुर्र खुर्र कुर्सीमा ओल्लो छेउ र पल्लो छेउ गरेर मान्छेलाई यस्तो ठाउँमा आएर घुम्नु भनेको नि ठुलै कुरो हो। कता हो? ल गाइस, फोक्सुन्डो आयो है आयो, वेट वेट आयो यार, वेट। ल हेर्नुहोस्, फोक्सुन्डो ताल आयो, यही हो है फोक्सुन्डो लेक। ल हेर्नुहोस्, आमै दामी रहेछ ल, दामी दामी। ल हेर्नुहोस् हजुर, देख्नु भएन? अझै अझै देख्नु भएन? यता यता हेर्नुहोस् पहिला, यता यता, अनि त्यसपछि यता हेर्नुहोस्। ल हेर्नुहोस्, फाइनल्ली गाइज हामी चाहिँ शे-फोक्सुन्डो लड्दै पड्दै लठारिँदै कुनै के के गर्दै जे जे गर्दै भए पनि फोक्सुन्डो आएरै छोडियो। देख्नु भइहाल्यो, यी खतरा ताल छ, दामी। त्यति ठुलो चाहिँ रहन्छ जोस्।
उतापट्टि छ नि त अर्को, उतापट्टि।
उतापट्टि पनि छ?
अब
ए त्यसो भए त भ्यू पोइन्ट जानै पर्ने रहेछ।
ल, भ्यू पोइन्ट जानु पर्छ।
ल हेरौँ है गाइज, हेरौँ। तपाईँ आउन नपाए पनि यही भिडियोबाट भए पनि शे-फोक्सुन्डो ताल हेर्न चाहिँ नछुटाउनुहोस्। यही हो। ल हेर्नुहोस्, यस्तो दामी छ आमै। अहिले चाहिँ ताल पुरै निलो, आकाशभन्दा बढी निलो, खतरा देखिएछ। ल फोक्सुन्डो लेक यही भइहाल्यो। यहाँबाट नेक्स्ट डेस्टिनेसन भनेको भ्यू टावर। भ्यू टावर 2 घन्टा रे। हामी पनि भ्यू टावर चाहिँ जान्छौँ है। अब यहाँबाट खाना भने अर्डर गरेछ, खाना अर्डर गरेपछि एकछिन हामी यता ताल आसपास घुमघाम गर्छौँ, अनि त्यसपछि फोटोसोटो हानेर अनि खाना खाएर हाम्रो टुर भनेको चाहिँ के अरे भ्यू पोइन्टतिर। स्वदेशी विदेशी पर्यटक तथा स्थानीय बासिन्दाहरूले पालना गर्नुपर्ने नियमहरू। ल तपाईँ चाहिँ पज गरेर पढ्नु होला है त। यता पनि डाँडो छ, हिमालको काखमुनि भने जस्तै सट्ट लाएर फोक्सुन्डो सकिगयो नि अनि त यति भएपछि। ल गाइज, यो चाहिँ ठ्याक्कै अहिले चाहिँ हामी तालको तल्लै छेउमा परसम्म छ ताल है। यो तालले चाहिँ कलर चेन्ज गरिरहन्छ अरे क्या बेला बेलामा। भन्न खोजेको यो घामको लाइटले हुन पनि सक्छ, क्लियर छ। तालले कलर पुरै चेन्ज गर्छ अरे। अनि त्यसपछि चाहिँ यो चाहिँ सबैभन्दा गहिरो ताल पनि हो अरे है भन्छन्।
ओ भाइ
ए
पानी चिसो हो, आनन्दको पानी। ओ भाइ, ओ भाइ,
ओत्सु
क्यामेरा भित्र
ना ना ना
कस्तो मजा आउँदो रहेछ यार।
बुढा
ओइ, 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 ओइ।
कस्तो चिसो
मजा त मजा आउँदो रहेछ यार।
मजा हो नि, तर चिसो।
ल ल राम्रो छ है केटा, फोटो राम्रो छ। अर्कोचोटि फोक्सुन्डो आउन पाउने नपाउने हौ, यही बेला राम्रो छ आना हो। ताल हेर्नु भएको छैन, तालको नि कति खिच्ने यार भिडियो पनि, आमै खिच्या खिचे गर्न मन लाग्ने रहेछ। जे होस्, यतिखेरसम्म भिडियो हेर्नु भएको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्ने सबै गरिदिनु होला है हजुर। हाम्रो चाहिँ एक लट फोटो सेसन सक्यो। अब भिडियोमा त तपाईँले देखि नै हाल्नुहुन्छ, फोक्सुन्डो तालले ब्याक साइडमा देखिरहनै भयो होला होइन, देख्नु भएको छैन भने हेर्नु होला। अनि अब पनि तपाईँले ताल चाहिँ देखिरहन सक्नुहुन्छ होला है मेरो भिडियोमा, किनभने हामी चाहिँ अब खानासाना खाएर भ्यू पोइन्ट जाने भन्ने प्लान छ। भ्यू पोइन्ट चाहिँ यतापट्टि साइडबाट चाहिँ यस्तो हुँदै ऊ त्यो डाँडाभन्दा माथि छ अरे, त्यहाँबाट चाहिँ यताको यो गाउँ पुरै फोक्सुन्डो ताल पुरै देखिन्छ अरे। अनि त्यो भएको भएर चाहिँ हामी त्यो भ्यू पोइन्ट हेर्न जाँदैछौँ खाना खाएर। त्यो चाहिँ फोक्सुन्डो लेक चाहिँ नेपालकै अघि नैदेखि भनिरहेको छु मैले, नेपालकै सबैभन्दा गहिरो ताल पनि हो रे। यो भ्यू चाहिँ हामी बसेको होटलको आँगनबाट लिएको दृश्य यो चाहिँ है। हामी बसेको होटल चाहिँ यतापट्टि साइडमा यो हो, यसको आँगन त्यो भने यो भने एउटै त हो नि होइन। यहाँबाट चाहिँ सर्र हेर्दाखेरि चाहिँ फोक्सुन्डो चाहिँ ट्याक्क आँखै अगाडि ट्याक्र्याक्कै देखिन्छ हजुरले हेर्नुहोस्। हामी चाहिँ अहिले खाना खानको लागि एकदम तम तयार। हाम्रो केटाहरू यता छन्, हाम्रो दिदीहरू यता हुनुहुन्छ। अब चट्ट यहाँ खाना खाएर चाहिँ अनि भ्यू टावरतिर लाग्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो भइरह। अब हेरौँ भ्यू टावर कतिको जान सकिन्छ के छ। केटाहरू भ्यू टावर जान सकिन्छ त?
सकिन्छ दाइ।
सकिन्छ अरे। ल केटाहरूले भन्न सकिन्छ अरे। ल खाना आयो हो हाम्रो चाहिँ दाल टक्क तातो तातो खाना टक्क। गाइज हाम्रो चाहिँ ट्रेकिङ सुरु भयो है अब फेरि भ्यू पोइन्टको लागि। अब ताल फेरि हेर्नुहुन्छ त, यो अर्को साइडबाट ल स्वेट आहा, यो तालले पुरै चेन्ज गरेको गरेै छ कलर, अघि नको भन्दा अहिले एकदम कडा निलो भए। ल हेर्नुहोस् ताल हेर्दाखेरि यस्तो दामी देखिन्छ। यताबाट अझ हामी यो ट्रेकिङ रुटमा यतापट्टि साइडमा भएर यस्तो दामी। अब हामी यो बाटो हुँदै हुँदै जान्छौँ अनि ऊ यो डाँडो पल्लो डाँडोसम्म पुग्छौँ। अनि त्यहाँबाट माथिबाट नै भ्यू देखाउँछु। अब त तपाईँले पुरै तालै तालको मात्रै भिडियो देख्नुहुन्छ हजुर। हेर्नुहोस् कहिले यताको छेउबाट, कहिले उताको छेउबाट, कहिले यताको, कहिले उताको छेउबाट तालको मात्रै भ्यू देख्ने हो। हेर्नुहोस् हजुर है। अब आइसिसी यति त गर्नै पऱ्यो नि, यति नगरे मजै हुन्न क्या सर।
वाउ दाइ,
जस्ट लुकिङ लाइक हेर्दै हुनुहुन्छ नि होइन ताल। ल हेर्नुहोस् यी ताल, यसलाई हुन्छ शे-फोक्सुन्डो कति भन्ने, तालै मात्रै देखाइरहने आज त कुरै छैन। हेर्नुहोस् यो भिडियोमा त ताल मात्रै हो, अरू त चान्सै छैन। यो चाहिँ तालको अर्को छेउबाट खिचिएको भिडियो। ल हेर्नुहोस् हामी चाहिँ ऊ त्यो पल्लो कुनाबाट आएको हो है, हिँड्दै हिँड्दै यता आइयो। अब यहाँबाट चाहिँ उयो माथिको बाटो यहाँबाट माथि माथि हुँदै जान्छ। अब ताल चाहिँ यहाँबाट छोडिन्छ, माथि माथि गइन्छ। माथिबाट गइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ हामीले भ्यू पोइन्ट पुग्छ अरे। ल हेर्नुहोस् है, राम्रो छैन त शे-फोक्सुन्डो। ल हेर्नुहोस् शे-फोक्सुन्डो गाइज, शे-फोक्सुन्डो, शे-फोक्सुन्डो। यसरी ताल हेर्दै हिँड्न त मजा त मजा हो कि गाइज होइन, तर पनि यसो यसरी यसरी हेऱ्यो भने चाहिँ सिधै तलै पुगिन्छ। अनि यताउता त हेरी कुरै छैन, यहाँ चाहिँ बाटो हेर्नुहुन्छ नि यस्तो छ है, सानो गोरेटो बाटो। तर यो बाटो फेरि अप्पर डोल्पा जाने बाटो नि हो अरे है। अप्पर डोल्पा चाहिँ यहाँबाट 3 दिन लाग्छ अरे। ओहो त्यहाँ त झन् कडा बाटो रहेछ केटा यार। ओइ केटा यता झन् सानो सानो छ त यार, जति उता गयो उति सानो सानो हुँदै जान्छ त यार।
कालेर मरिन्छ क्या हो? तल हेर न हो, यो त छेउछेउमा।
यार ढुङ्गा मात्र सधैँ तेर्स्यो।
यो छेउछेउमा
ओ यहाँ त ढुङ्गा मात्रै तेर्छ यार।
ढुङ्गामा खतलक्क गयो भने तल पानीमा चप्लक्क हुन्छ।
अब भ्यू हेर्नु त मजा खाने होइन, तर काली लाग्ने पुरै। ल हेर्नुहोस् है, म एकदम आज त ताल मात्र देखाउने भनेर साइड साइडबाट पुरा। ओइ साइकल लिएर आएछ क्या यो?
एङ्गल एङ्गल अहिले लिएर आएको थियो हो, खरिद ल्याएको साइकल।
हो, साइड साइडबाट पुरै एङ्गल एङ्गल मिलाइ मिलाइकन ताल देखाउँछु, तपाईँ हेर्दै गर्नुहोस्। तपाईँको मनै चुकचुक चुकचुक भइसक्यो होला। आउनुहुन्छ भने चाहिँ अलि ज्यान दह्रो बनाएर मात्र आउनु है, फेरि लरो तरो ज्यान खुट्टा सबै दह्रो बनाउनु।
खुट्टा
लरो तरो ज्यानले त यहाँ धान्दैन, गाह्रो छ। ठाउँ ठाउँमा यस्तो मजाको गेटहरू चाहिँ बनाइदिएको हुँदो रहेछ है। अब यहाँबाट ट्याक्क अगाडि लाग्ने हो। वन्डरफुल गाइज। अब मेरो पनि यहाँ केएसके भ्लगको एउटा स्टिकर टाँसिन्छ। ल गाइज, यो चाहिँ अर्को भ्यू पोइन्ट हो है। हामी चाहिँ यो बाटोको किनारै किनार आएको है। अब यहाँबाट चाहिँ फोक्सुन्डो पुरै त देखिँदो रहन्छ, तर पनि जस देख्नु चाहिँ राम्रै देखिँदो रहेछ। राम्रो भ्यू हेर्न देखाउन अहिले कहाँ सहिलो छ र, गाह्रो एकदमै बहुत गाह्रो हजुर। यो के चौरी हो?
जोपा जोपा
जोप्पा कहाँसम्म लाने हो यो?
हाल हाल।
ए हिँडौँ यार, हामी अगाडि नै जाउँ। हान्छ जस्तो। कहाँसम्म लाने हो यो?
यो म छ्यालदाङ।
छ्यालदाङ? तपाईँको घरै उतै हो?
म घर ए फोक्सुन्डो।
ए ए ल उधिने अन्त गएछ है यसले, एकपल्ट उधिने अन्त गयो।
त्यो दाइको छ्यालदाङ।
भयो भयो।
खै त अर्को एउटा दाइ नि थियो त, अर्को दाइ नि हुनुहुन्थ्यो त, खै त?
हजुर त्यसको भाग्यो, यस्तो एउटा भाग्यो,
ए भाग्यो ए सामान अनि खोज्न गएको?
अनि भागेपछि घर गयो।
ए त्यो छोडिदिएर जाने?
त्यसको घर यही हो।
ए हेरौँ है हेरौँ गाइस, नहेरे पछि परिन्छ नि। चाहिँ शे-फोक्सुन्डो ताल देखिहाल्नु भयो है। ल यतादेखिबाट यता छेउ कुनाबाट आएको रहेछ क्या, पल्लो छेउको कुनाबाट ट्याक्क लाएर माथिबाट हेर्दाखेरि त दामी देखेछ गाइस, दामी। हामी चाहिँ अहिले शे-फोक्सुन्डोको फर्स्ट भ्यू पोइन्ट, यो चाहिँ फर्स्ट भ्यू पोइन्ट हो है। टक्क यता यो तल शे-फोक्सुन्डो देखिरहनु भयो होला। अनि भनेको यतादेखि पल्लो छेउसम्म छ। रिङ्गो गाउँ भनेको चाहिँ यता छेउमा छ है। रिङ्गो यस्तो डाँडा चढेर यहाँसम्म आएको। अब हामी चाहिँ सेकेन्ड भ्यू पोइन्ट अनि थर्ड भ्यू पोइन्ट पनि जाने ट्राई गर्दैछौँ। हेरौँ सकिन्छ कि सकिन्न, सकेसम्म जाने हो। फोक्सुन्डो ताल यही हो, तलको भ्यू कस्तो देखिरहेको छ त गाइज, दामी होइन त। हामी त धेरै हाइटमा पो छौँ त हो गाइज, शे-फोक्सुन्डोको त धेरै माथि। अहिलेसम्मको हाम्रो यहाँको यो यसको हाइट, हामी बसेको ठाउँको हाइट भनेको चाहिँ लगभग 4000 मिटर हाइटमा छौँ। हाइटमा हावा मस्त लाग्ने रहेछ, त्यो हावा लाएर नै अलिकति हामीलाई अलिकति अप्ठ्यारो चाहिँ भइरह, ठिकै छ, केही छैन। त्यही पनि हाम्रो यात्रा गुटुङटुङ हो, गुटुङटुङ।
कोही छैन नि त हेर्नु।
फाइनल्ली गाइज हामी चाहिँ थर्ड भ्यू पोइन्ट, यो भ्यू पोइन्टबाट चाहिँ शे-फोक्सुन्डोको यो माथि मुहानसम्म, अनि यतापट्टि साइड चाहिँ अलिकति देखिँदो रहन्छ। यहाँदेखि लिएर चाहिँ तपाईँको यो भ्यू पोइन्टबाट सर्लक्कै लाएर चाहिँ यतासम्म देखिँदो रहेछ। यता भनेको चाहिँ शे-फोक्सुन्डो पल्लो छेउ भयो, रिङ्गो गाउँ त्यो भयो। अब उता उता हिमालहरू हेर्नुहुन्छ भने ऊ चुचुरा चुचुरा, अब त्यति राम्रो नदेखेला देखिन चाहिँ। अब यसलाई चाहिँ हिउँ पऱ्यो भन्ने कि हिमाल भन्ने यस्तै हो। यो चाहिँ दामी छ गाई चाहिँ। ल हेर्नुहोस् है, हामी चाहिँ यही यति हेर्नुको लागि, यति भ्यू हेर्नुको लागि यहाँबाट शे-फोक्सुन्डो पल्लो छेउदेखि पल्लो छेउसम्म हेर्नको लागि ऊ त्यो कुनाबाट चाहिँ 3 घन्टा लगाएर घुमेर हिँडेको। हावा लाग्ने, हावा मस्त हावा लाग्ने रहेछ गाइस, हेर्नुहोस् है। ओ ल हेर्नु हावा यतिखेरसम्म चाहिँ यहाँ चाहिँ खास आउन पर्ने चाहिँ बिहानको टाइममा आउनु पर्ने रहेछ होइन। बिहानको टाइममा आयो भने चाहिँ हावा सावा लाग्दो रहन्छ, तर दिउँसो 1-2 बजेपछि त हावा मस्त लाग्दो रहेछ, उधुम हुँदो रहेछ हावा लाएर। ल हेर्नुहोस् है, यो चाहिँ थर्ड भ्यू पोइन्टबाट देखिएको एकदम काइताको दृश्य। यहाँबाट चाहिँ पल्लो छेउदेखि पल्लो छेउ पुरै शे-फोक्सुन्डो देखिन्छ। ल हेर्नुहोस्, यो तल्लो छेउ भयो, यहाँबाट आएर यो चाहिँ अनि यो भयो ट्याक्क लाएर है, हावा मस्त। यसलाई शे-फोक्सुन्डो भन्छन् है हजुर, शे-फोक्सुन्डो। पारिपट्टि हिमाल देखिरहनु भएको छ, दामी छ। ल अघि तपाईँले अघि नदेखि हेरेको हेरे हेरेको हेरे गरेको भिडियो चाहिँ के अरे ताल चाहिँ यही हो। अघि नै चाहिँ पुरै कडा निलो थियो, दामी निलो थियो। अहिले चाहिँ ऊ पल्लो छेउ, यो पल्लो छेउ यता छेउ चाहिँ हरियो हरियो देखेछ, क्यामेराले त्यति राम्रो नदेखाइ, मेरो आँखातिर मेरो भयो। यता छेउ चाहिँ कालो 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 भएको। ल हेर्नुहोस्, दुईवटा कलर, एउटै तालमा पनि एउटै उसमा दुईवटा कलर। पारिपट्टि हेर्नुहुन्छ भने दामी हिमालको भ्यू। ल हेर्नुहोस्, यस्तो दामी छ। अब हामी चाहिँ यस्तो गर्दै गर्दै मास्क किन लगाएको भनेर भन्नु होला, कोरोना सोरोना केहीले नै होइन। मास्क भनेर चाहिँ हावा बढी आयो अनि मुख फुट्छ भनेर चाहिँ मास्क लगाएर चाहिँ सुरक्षित बसेको। हामी first view, second view, third view सबै पुगेर चाहिँ फर्केको। धेरै कमै मान्छे मात्रै थर्ड भ्यूसम्म पुग्दो रहेछन्, सेकेन्ड भ्यूमा अलिअलि पुग्दो रहेछन्, फर्स्ट भ्यूमा अलि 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 धेरै पुग्दो रहेछन्। अनि प्रायः मान्छेहरू चाहिँ फोक्सुन्डो आउने भनेर भन्छ, यो भ्यू स्यु हेर्नु चाहिँ आउँदो रहेछन् क्या सबै। उतैबाट सर हेर्ने अनि उतैबाट जाँदो रहेछ, किनभने त्यहाँबाट यो फर्स्ट भ्यू आउन पनि लगभग लगभग 2.5 घन्टा 3 घन्टा लाग्दो रहेछ फोटोसोटो गर्दै आउँदाखेरि। हामीले पनि त्यस्तै लगायौँ। अब जाने बेला चाहिँ सायद अबको 1.5 घन्टामा हामी तल हामी बस्ने होटलमा पुग्छौँ कि भन्ने गेस छ, हेरौँ जस्तो हुन्छ हुन्छ, केही छैन। यतिखेरसम्म।
अब तलतिर त किशोर दाइले बोकेर भए नि हालिहाल्छ।
ए यता चाहिँ पुरै खच्चरले यसरी ट्याक्क भारी बोकेर यो अप्पर डोल्पाबाट आएको होला सायद। ट्याक्कै यस्तो बाटो हो, टङ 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 कत्रा कत्रा घन्टी राखिदिएको हुने क्या त्यो। ए नाइके नाइकेको रहेछ घन्टी।
कति सामान ल्याएको है ल्याउनु नि।
ए एकजना त चढेर आउनु भएको रहेछ नि त। दाइ कहाँबाट आउनुभएको तपाईँ?
म माथिबाट।
माथि कहाँ? अप्पर डोल्पा?
अप्पर डोल्पा होइन, यहीँ माथि हो।
ए अनि यो चाहिँ के सामानहरू हो?
यो चाहिँ सामान हो सर।
कहाँसम्म पुऱ्याउने हो?
यो फोक्सुन्डोसम्म।
यहीँ फोक्सुन्डोसम्म हो? यो अनि कहाँबाट लिएर आएको सामान हो?
यहाँ त्यो माथि अस्ति राखेको सामान हो क्या।
ए राखेको सामान चाहिँ हो। ए ल क्या मजाले टक्क भारी बोकेर हिँडेछन्। ल हेर भ्यू, ल हेर्नुहोस् भ्यू, ल हेर्नुहोस् भ्यू। भ्यू भने यस्तो हो नि त सर, यो हो नि त भ्यू भनेको। ल गाइज, हामी चाहिँ डोल्पा जिल्लाको फोक्सुन्डो लेक आइसकेर नि पुरै घुमघाम गरेर सकिसक्यो, जुन भिडियो हेरिसक्नुभयो होला। अहिले चाहिँ हामी भनेको हाम्रो होटल यता तल साइडमा छ, फोक्सुन्डो ताल यही भइहाल्यो। यहाँ चाहिँ एउटा भ्यू टावर रहेछ, यो भ्यू टावरबाट चाहिँ टक्क रिङ्मो गाउँ भन्छ क्या जस्तो लाग्छ है, रिङ्मो गाउँ देखिन्छ अरे, पुरै गाउँ दामी देखिन्छ भनेर चाहिँ हामी यता लागेछौँ है त गाइज। ल है गाइज, यो चाहिँ भ्यू टावरबाट देखेको शे-फोक्सुन्डो ताल होइन। अनि यता आइसकेपछि चाहिँ यो चाहिँ रिङ्मो गाउँ, रिङ्मो गाउँ भनेको चाहिँ शे-फोक्सुन्डोको ट्याक्क लाएर चाहिँ के भन्छ शे-फोक्सुन्डोसँगै भएको गाउँ। यहाँ होटलहरू टन्ने हो। यता सँगसँगै माथि चाहिँ दामी हिमाल छ, हेर्नुहोस् है, यस्तो दामी छ कि कुरै छोडिदिनुहोस्। ल हेर्नुहोस्, यस्तो हो, कति दामी हो यार। आमै। भ्यू देख्नुभयो त, कस्तो लाग्यो तपाईँहरूलाई? यस्तो दामी भ्यू हुन्छ। अझ अहिले त यो अँध्यारो अँध्यारो भएको भएर चाहिँ त्यति राम्रो नआएको हो। नत्र दिउँसोको टाइममा भने चाहिँ काइता आउँछ यहाँबाट। अब हामी दिउँसोको टाइममा चाहिँ यता आउन पाइएन, त्यो पनि ठिकै छ, केही छैन। अब यो चाहिँ के हो, यो के हो, यो भनेको ए भाइ हो, घुम्न आएको मान्छे घुम्न पर्छ क्या केटा हो, जो पाए त्यही शे-फोक्सुन्डो आउन सक्छ। केटाहरू हिँड्न गाह्रो भयो भनेर उधुम छ फेरि। ए तेरी माला कोर्ना, यो नि गुम्बा हो जस्तो नि छ। गाउँ यही हो है। ल गाइज, तपाईहरुले यतिखेरसम्म भिडियो हेरिसक्नुभयो होला। फोक्सुन्डोको वल्लो छेउ पल्लो छेउ दायाँ बायाँ भएभरको सबैतिर सबै एङ्गलबाट सकेसम्म सबै एङ्गलबाट भिडियो देखाइसकेँ। अहिले पनि ब्याक साइडमा देख्न सक्नुहुन्छ फोक्सुन्डो, अलि मजुर मजुर देखेला अँध्यारो भएर, तर देखिसक्यो। हामी चाहिँ फोक्सुन्डो आसपास घुमघाम गरेर माथि तेस्रो थर्ड पोइन्ट भ्यू पोइन्टको थर्ड भ्यू पोइन्ट भन्छ क्यारे, त्यहाँसम्म पुगेर आइसकेको। अब आजको यो भिडियो पनि यहीँसम्मको लागि। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अब तपाईँ हाम्रो भेट अर्को भिडियोमा। अर्को भिडियो चाहिँ फोक्सुन्डोदेखि ट्रेक चाहिँ हाम्रो कहाँसम्म हुन्छ थाहा छैन, भोलि सम्भवतः हामी दुने नै पुग्ने भन्ने प्लान हो, भएन भने सुलीघाट, सुलीघाट नै भएन भने त्योभन्दा अलिकति माथिसम्म चाहिँ पुग्ने भन्ने प्लान चाहिँ छ। हेरौँ के हुन्छ, अब त्यो चाहिँ समयले देखाउँछ। भोलिको हाम्रो यात्रा भनेको फोक्सुन्डो लेकको बिहानको 10।